ललितपुरको हरिसिद्धिमा 15 वर्षीय बालिकालाई बन्धक बनाएर बलात्कार गरेको अभियोगमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। काठमाडौँ प्रहरी परिसर बुधबार पक्राउ परेकालाई सार्वजनिक गरेको हो। बलात्कारको आरोपमा रिङ रोडमा चल्ने दुईवटा बसका चालक र सहचालक पक्राउ परेका छन्। घटनामा संलग्न भोला तामाङ, चन्द्रबहादुर सापकोटा, सन्तोष घिमिरे, दिवस गढतौला र सुदीप बजगाई समेत 5 जनालाई पक्राउ गरी जबरजस्ती करणी मुद्दामा अनुसन्धान भइरहेको प्रहरी परिसरका एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो। बालिका फागुन 17 गते बल्खुबाट हराएकी थिइन्। छोरी हराएपछि उनको आमाले प्रहरीमा निवेदन दिएकी थिइन्। फाल्गुन 28 गते स्वयम्भूमा फेला परेपछि बालिका कराउने, तर्सने, बरबराउने गरेपछि प्रहरीले थप अनुसन्धान अघि बढाएको उहाँले जानकारी दिनुभयो। त्यस्तै अनुसन्धानपछि बालिका बलात्कृत भएको ठहर गरेपछि उपयुक्त पक्राउ परेको उहाँले बताउनुभयो।
17 गतेबाट एकजना बालिका, 15 वर्षको बालिका हराइरहेको र निजको आमाले जताततै खोज तलास गरेको, मिडियामा पनि हारगुहार गरेको, पब्लिक प्लेसहरूमा पनि पर्चा पाम्पलेटिङ पनि गरेर चाहिँ यस्तो हुलियाको छोरी मेरो हराइरहेको छ भनेर जताततै खोज तलास गरिरहेको। यही क्रममा हराइएको भनेको बालिका 74 साल 11 28 गते स्वयम्भूमा भेटिएको र भेट्दाको अवस्थामा बालिका चाहिँ बिल्कुलै पीडित अवस्थामा अथवा सामान्य अवस्थामा नभेटेको, कराउने तर्सने ढङ्गको स्वभावमा रहेको पाइएको। त्यसपछि पीडितको आमाले यस परिसरमा खबर गरेपछि हामीले कसरी यो भयो, घटना कहाँबाट कसरी भयो, बालिकामा किन अवस्था भयो भन्ने कुरामा अनुसन्धान गर्दै जाँदाखेरि बालिका त्यही दिनदेखि जुन बसमा चढेर बाहिर निस्केको थिइन् त्यही बसका चालक र सहचालकहरूको नियन्त्रणमा परेको र उनीहरूले अहिलेसम्म खुल्न आएको अनुसन्धानमा उनीहरूले पटक पटक बालिकामाथि रेप गरेको, आफ्नै घर कोठामा राखेर बाहिर निस्किन नदिकन भित्रै दिसा पिसाब गराएर 6 दिनसम्म कोठामा राखेर पनि रेप गराएको, 6 दिनपछि फेरि अर्को ग्रुपको बस चालकहरूलाई जिम्मा दिएको, फेरि तिनीहरूले रेप गरिसकेपछि फेरि आफ्नो साथीलाई दिएको। यसरी यो घटनाक्रम हेर्दाखेरि चेनमा एउटा चेनमा रहेर बसका चालक, सहचालक र खलासीले त्यो बालिकालाई रेप गर्दै आएको घटनाबाट खुलेको छ। अहिले घटनामा संलग्न 5जना व्यक्तिहरू हामीले पक्राउ गरिसकेका छौँ र अब पक्राउ गरी जबरजस्ती करणीमा म्याद थप गरिसकेका छौँ। अब यो घटनाक्रमलाई अध्ययन गरेर पक्राउ परेका व्यक्तिहरू समेतबाट अनुसन्धान अगाडि लैजान्छौँ र थप केही खुल्न आएमा अथवा अन्य प्रतिवादीहरू पनि खुल्न आएमा कानुन बमोजिम जबरजस्ती करणी मुद्दामा हामीले प्रतिवादी बनाएर अनुसन्धान अगाडि लैजान्छौँ।
पक्राउ गरेका व्यक्तिहरूले पीडितलाई ललितपुर हरिसिद्धि स्थित कोठामा लगी 6 दिनसम्म भाग्न उम्कन नदिई कोठामा बन्धक बनाएर राखेका थिए। त्यस्तै उनीहरूले साथीको ग्यारेजमा पीडितलाई पुर्याई त्यहाँ पनि बलात्कार गरेको प्रहरी अनुसन्धानले देखाएको छ। 28 गते पीडितको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि गर्भनिरोधक औषधि र 250 रुपियाँ दिई उनीहरूले स्वयम्भूमा लगेर बालिकालाई छाडिदिएको प्रहरीले जनाएको छ।